कृषि भूमिमा प्रति कट्ठा रु 1,32,000का दरले मूल्याङ्कन गरी नगरपालिकाले कर लगाउँदै आएको छ। त्यसलाई 100% मानी 80% घटाएर बाँकी आउने 20% मूल्यमा मात्र कर लिने रामग्राम नगरपालिकाले जानकारी दिएको छ। नगरपालिकाले रु 10 लाखसम्म सम्पत्ति भएकालाई रु 200 र रु 25 लाखसम्म सम्पत्ति भएकालाई रु 1000को दरले कर लिँदै आएकोमा अबदेखि कृषि योग्य जग्गा छुट्याएर कर छुट दिने भएको छ। जग्गाको मूल्याङ्कन भने नघटाइने नगरपालिकाले जनाएको छ। कृषि योग्य जमिनमा लाग्ने कर 0%मा झार्ने प्रावधान नभएकाले 20% मात्र कर लिन लागि नगरपालिकाले जनाएको हो। नगरपालिकाले 11 प्रकारका सिफारिसमा लिँदै आएको शुल्क पनि घटाउने भएको छ। कृषि बीमा, दुर्घटना बीमा, क्रिया खर्चका लागि जरना दाउरा, अपाङ्ग अशक्तका लागि जुनसुकै सिफारिस, दीर्घ खालका रोगको औषधि उपचार, दैवी प्रकोप सहायता, सार्वजनिक बाटोघाटो तथा अन्य सार्वजनिक प्रकृतिका जग्गाको लगतकट्टा सम्बन्धी सिफारिसमा यस्तो व्यवस्था गरेको छ। त्यस्तै सडक सिमाना क्षेत्रभित्र परेका संरचना तथा जग्गाको कर र घर नक्सा संशोधन सम्बन्धी कर, सार्वजनिक हितका लागि गैर नाफामूलक संघ संस्थाको लागि निर्माण हुने भवनको घर नक्सा पास दस्तुर, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा सम्बन्धी दर्ता तथा नवीकरण जस्ता सिफारिसमा लाग्दै आएको शुल्क अबदेखि नलिने नगरपालिकाले जनाएको छ। ती सिफारिस दिँदा यसअघि नगरपालिकाले रु 150देखि रु 500सम्म दस्तुर लिने गरेको थियो। कृषि जमिनमा कर छुट दिने तथा 11 प्रकारका सिफारिस निशुल्क गर्ने भएपछि अब नगरको आन्तरिक स्रोतमा कमी आउनेछ।